प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस।
नमस्कार, कार्यक्रम कालिका बहसमा यहाँलाई हार्दिक स्वागत छ। म विजयराज। कालिका एचडीको प्रस्तुति कालिका बहस, समृद्धि र सम्भावनाको निरन्तर खोजीका लागि कालिका बहस हामीले सञ्चालन गरिरहेका छौँ। प्रदेश नम्बर 3 भित्रका सम्भावना र यसभित्रबाट कसरी समृद्धि हासिल गर्न सकिन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै अब हरेक बहसमा समृद्धि जरुरी छ भन्ने उद्देश्यका साथ हामी कालिका बहसमा एउटा समृद्धिको खोजी सुरु गरेका हौँ। यसै सन्दर्भमा आज हामीसँग एकजना अतिथि स्टुडियोमा हुनुहुन्छ। आज मसँग स्टुडियोमा प्रत्यक्ष रूपमा कुराकानी गर्न प्रभात तामाङ रसुवा जिल्लाबाट निर्वाचित हुनुहुन्छ, प्रदेश नम्बर 3 का सांसद। उहाँसँग रसुवा जिल्लाका विषयमा पनि कुराकानी हुनेछन् र प्रदेश नम्बर 3 भित्रका अन्य विषयहरू र संसदभित्रका अन्य गतिविधिका विषयमा पनि म छलफल गर्नेछु। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कस्तो छ प्रदेश नम्बर 3 भित्रका गतिविधिहरू, तपाईँहरूले कसरी फेस गरिरहनु भएको छ अहिले?
अब अहिले यो राजनीतिक परिवर्तन पछिको एक किसिमको राजनीतिक विकास भइरहेको अवस्था हो। त्यति भन्दा भन्दै पनि के हो त भन्दाखेरि राजनीतिक विकास त भएको छ, पूर्ण रूपले यो चाहिँ राजनीतिक विकसित भएको छ। जनताले चाहेको संविधान जारी भइसकेको अवस्था, त्यति मात्रै नभएर जनताले चाहेकै जस्तै गरेर राजनीतिक परिवर्तनबाट चाहिँ ल्याएको संविधान जारी पश्चात चाहिँ के त भयो त भन्दाखेरि स्थानीय चुनाव सम्पन्न भयो, जसले स्थानीय सरकारहरू गठन भइसकेको छ। त्यसपछि प्रदेश र तपाईँको सङ्घको चुनाव भइसक्यो, सङ्घ र प्रदेशको पनि गठन भइसक्यो। तत्पश्चात चाहिँ चुनाव पश्चात चाहिँ के भयो त भन्दाखेरि देशमा दुई किसिमको चाहिँ राजनीतिक शक्तिहरू देखा पर्यो। एउटा वाम गठबन्धन, अर्को चाहिँ लोकतान्त्रिक गठबन्धन भनेर दुईटा चाहिँ राजनीतिक शक्तिहरूले चाहिँ अहिले चाहिँ चुनावमा कडा प्रतिस्पर्धा भएको देखिन्छ। चुनावको नतिजाले के देखायो त भन्दाखेरि एउटा वाम गठबन्धनले चाहिँ देशमा राज्यमा चाहिँ राज गरोस् भन्ने किसिमले चाहिँ निर्वाचित भए। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि एउटा राजनीतिक जुन द्वन्द्व थियो पहिला, राजनीतिक द्वन्द्व चाहिँ अन्त्य भएर अब चाहिँ के त भन्दाखेरि देशले एउटा चाहिँ किसिमको चाहिँ फड्को मारेको छ, देशले एक किसिमको चाहिँ बाटो सम्हालिसकेको छ। त्यो हो भने समृद्धिको बाटो। त्यो समृद्धि गर्नको लागि अब जनताले कसलाई दियो त भन्दाखेरि अहिले वाम गठबन्धनलाई दियो। वाम गठबन्धनको सरकार छ। अब मैले अहिले अब म सांसद भएर यो चाहिँ मङ्सिर 10 गतेको चुनावबाट निर्वाचित भएर आज लगभग 4 महिना बितिसकेको अवस्था हो। अनि मैले देखेको गतिविधि, सरकारमा गरेको अनुभव र संसदमा गरेको अनुभव के हो त भन्दाखेरि आज जसले चाहिँ एउटा चाहिँ म देशको विकास गर्छु भनेर चाहिँ आएको पार्टीहरू पनि आज यो सङ्घीयताको सिस्टममा अल्मलिएको जस्तो मैले महसुस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि देशमा सम्भावनै सम्भावना छ विकासको। साँच्ची नै भन्ने हो भने नेपाल यस्तो देश हो, यहाँ जतिको सम्भावना विश्वको कुनै पनि देशमा छैन। यहाँ विकास गर्नलाई चाहने हो भने र विकास गर्ने इच्छा शक्ति चाहिँ राख्ने हो भने नेपालको विकास गर्न त आवश्यक चाहिँ तपाईँको गाह्रो कुरो छैन। त्यस कारणले गर्दाखेरि अहिले देशको विकास गर्ने त सरकारको चाहिँ कुरा हो। सरकार नै चाहिँ एक किसिमको चाहिँ इच्छा शक्ति राखेर र चाहिँ अप्ठ्यारा कानुनहरू छन् भने कानुनलाई पनि परिमार्जन गरेर चाहिँ देशको विकासमा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसले
जस्तो प्रदेश नम्बर 3 भित्र चाहिँ के कस्ता गतिविधिहरू भइरहेका छन् अहिले, तपाईँहरूले के कस्ता गतिविधिहरू त्यहाँ देखिरहनु भएको छ, काम कारबाहीहरू कस्तो छ, सरकारका विषयमा के छन्?
त्यही त सरकारले मैले अघि नै अलिकति कुरा राखेँ तपाईँलाई, सरकार अहिले अल्मलिरहेको अवस्था देखिन्छ। सरकार अल्मलिरहेको, प्रदेश सरकार पनि केन्द्रीय सरकार पनि अल्मलिरहेको मैले अवस्था देखिरहेको छु।
प्रदेश सरकार
जस्तै अस्ति अर्थमन्त्रीको एउटा वक्तव्य के चाहिँ श्वेतपत्र जारी गरेर एउटा वक्तव्य निकाल्यो, नेपालको चाहिँ अर्थतन्त्र खोक्रो छ, खोक्रो छ।
खोक्रो छ।
अब गृहमन्त्री चाहिँ चाहिँ एउटा चाहिँ के अरे सार्वजनिक ठाउँमा भन्नुभयो यो चाहिँ नेपाल चाहिँ क्रिमिनलै क्रिमिनल भएको देश। यो कुराहरूले त देशको विकास सम्भव छैन नि। यो कुराहरूले त के त भन्दाखेरि जनतालाई मात्रै नभएर यो देशमा यो ठाउँमा बसेर चाहिँ हामी विकास गर्छौँ, यो ठाउँमा रोजगारी दिन्छौँ, यो ठाउँमा उद्योग स्थापना गर्छौँ भन्ने मान्छेहरू पनि त्रसित भए नि। त्यो कुरा त एउटा मान्छेलाई त्रास फैलाउने किसिमको चाहिँ अभिव्यक्तिहरू साँच्ची नै भन्ने हो भने नेपालमा के आधारमा चाहिँ अर्थमन्त्रीले चाहिँ अर्थतन्त्र खोक्रो छ भन्नुभयो मलाई त थाहा भएन। आज पनि राष्ट्र ब्याङ्कको तथ्याङ्कमा हेर्ने हो भने तपाईँको 7 अरब चाहिँ डलर चाहिँ सञ्चित चाहिँ रकम छ। 7 अरब डलर चाहिँ अब यो वैदेशिक मुद्रा सञ्चित छ हामीसँग। 7-7 अरब हामीसँग चाहिँ सञ्चित वैदेशिक मुद्रा सञ्चित हुनु भनेको त अर्थतन्त्र खोक्रो हुनु होइन नि। त्यसले गर्दाखेरि यस्ता कुराहरूले अभिव्यक्तिहरूले पनि देशलाई ठुलो असर पार्छ। त्यसले गर्दाखेरि मैले तपाईँले सोधे जस्तै गरेर सरकारले को गतिविधि हेर्दाखेरि के त भन्दाखेरि उहाँले के भन्न खोज्नु भएको छ भने सरकार पहिला अरू अरू सरकारहरूले चाहिँ यसरी चलाएको थियो, अहिले केही रहेनछ, थोत्रे खोक्रो रहेछ, अब हामी गर्छौँ भन्न खोजे होला होइन।
हामी गर्छौँ होला।
तर त्यसले चाहिँ सकारात्मक चाहिँ सन्देश दिँदैन। मेरो आफ्नो बुझाइमा चाहिँ त्यसले सकारात्मक सन्देश दिँदैन। जस्तै अब उद्योगपतिहरू भयो होइन, उद्योगपतिहरूले नै यहाँ उद्योग स्थापना गर्ने हो, उनीहरूलाई नै त्रसित बनाएर यहाँ चाहिँ वातावरणलाई चाहिँ एउटा चाहिँ अलिकति त्रसित किसिमको वातावरण सिर्जना गरेर कसरी विकास हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले राखेको एउटा दृष्टिकोण, नेपाली काङ्ग्रेसले राखेको एउटा दृष्टिकोण र आजको सरकारले राख्न खोजेको दृष्टिकोणमा चाहिँ अलिक फरक छ विकासमा। किन भन्दाखेरि हजुर
जस्तो भनौँ, तपाईँहरू त प्रतिपक्षी हुनुहुन्छ यो बेलामा, प्रदेश नम्बर 3 भित्र भएका गतिविधिहरू र प्रतिपक्षीका नजरले देखेका विषयमा त यो तपाईँले एउटा आफ्नो तरिकाबाट केन्द्र सरकारलाई पनि जोडेर आलोचना गर्नुभयो, तर तपाईँहरूमाथि नै त्यो एक्सर्साइज गर्नुपर्ने समय आएको भए के फेस हुन सक्थ्यो, के परिवर्तन हुन सक्थ्यो अथवा के सोच्न सक्नुहुन्थ्यो यहाँहरूले?
हजुर मैले आफ्नो हिसाबले र मेरो पार्टीको हिसाबले मैले प्रदेश नम्बर 3 को मात्रै कुरा गरेँ। प्रदेश नम्बर 3 को मात्रै मैले कुरा, प्रदेश सरकारको विषयमा म कुरा गर्छु। मैले र मेरो पार्टीको चाहिँ ले चाहिँ नेतृत्व गरेको सरकार हुन पायो भने यो प्रदेश नम्बर 3 मा मेरो नजरमा सबै कुरा छ, सबै सर्वसम्पन्न छ यो ठाउँ। यो प्रदेश भनेको सर्वसम्पन्न प्रदेश हो।
केही गर्नुपर्ने अवस्था नै छैन
धेरै गर्नुपर्ने अवस्था छ, धेरै गर्नुपर्ने अवस्था छ, तर सजिलोसँग गर्न सकिन्छ भन्न मैले खोजेको।
सक्ने।
जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिउँ, यो तपाईँको प्रदेश जलविद्युतको पनि अति सम्भावना भएको यो चाहिँ प्रदेश हो एउटा। यो प्रदेश तपाईँको पर्यटनको अति तपाईँको सम्भावना भएको प्रदेश, त्यति मात्रै होइन कृषिको पनि यो ठाउँमा एकदम सम्भावना भएको यो प्रदेश हो। त्यस कारणले गर्दाखेरि तपाईँको जलविद्युत मैले भने एउटा, तपाईँको पर्यटन भने मैले, अनि त्यसपछि कृषि भने, यो तिनवटा कुराहरू चाहिँ कस्तो चिजको कुराहरू हो भने यो तिनवटा कुराहरू चाहिँ तपाईँको धेरै लगानी गर्नुपर्ने कुराहरू हो। कृषि भन्नुहोस्, तपाईँले तुरुन्तै तपाईँले चाहिँ रिटर्न पाउनुहुन्छ। कृषिमा लगानी गर्नुहोस्, त्यो तुरुन्तै तपाईँको रिटर्न पाउँछ। तपाईँको पर्यटन भन्नुहोस्, भौतिक विकास, भौतिक पूर्वाधारहरू मात्रै तपाईँको तयार गर्ने हो, त्यसले खासै खर्च लिँदैन। त्यो तपाईँको पर्यटनले चाहिँ अझ पर्यटन, वैदेशिक पर्यटनको कुरा गर्ने हो भने त्यसले अर्थतन्त्रलाई पनि बलियो बनाउने चिज हो। अनि अर्को तपाईँको हाइड्रो पावर भन्नुहोस्, हाइड्रो पावर आज धेरैवटा हाइड्रो पावरहरू बन्दैछ, पाइपलाइनमा छ। त्यस कारणले गर्दाखेरि यो तिनवटाहरू चाहिँ लाई चाहिँ पहिलो प्राथमिकता राखेर नेपाल के अरे जुन प्रदेश सरकारले चाहिँ काम गर्ने हो भने यहाँ गर्नुपर्ने धेरै अहिले प्रदेश सरकारका चाहिँ म बस्नुहुने साथीहरू भन्नुहुन्छ हामीसँग केही छैन, स्रोत छैन, साधन छैन, हामी केही गर्न सक्दैनौँ, हामी बजेट बनाउन सक्दैनौँ। उता केन्द्र सरकारले हामीलाई जम्मा 1 अरब पठाएको छ, 1 अरबले के गर्ने हो? तर सरकार भने त बजेट भने त त्यसरी बन्दैन नि। बजेट कसरी बन्छ भन्दाखेरि न एउटा बजेट भने त कस्तो हो भने प्लानिङ गर्ने हो, प्लानिङ गर्ने हो। यो ठाउँबाट नै तपाईँको चाहिँ पैसा उब्जाउनु पर्छ, यहीँबाट तपाईँको चाहिँ बजेट भने चाहिँ यहीँबाट चाहिँ तपाईँको पैसा उठाउने हो, यहीँबाट तपाईँको उत्पादन गर्ने हो, अनि यहीँ खर्च गर्ने हो क्या। तपाईँ अरूले दिएर यो चाहिँ टन्न पैसा दिएर यो खर्च गर्नु त्यो त जसले पनि सक्छ नि, अरूले पैसा दिएर जसले पनि सक्छ।
खैर, अब यो तपाईँको निर्वाचित क्षेत्रको जिल्लाको कुरा गरौँ, रसुवाको।
हजुर
तपाईँ त्यो क्षेत्रबाट निर्वाचित हुनुभयो प्रदेश नम्बर 3 का लागि, होइन?
हजुर।
अब चितवन त एउटा सर्वसम्पन्न जस्तो ठाउँ जस्तै पनि यहाँले उद्घोष गर्नुभयो। के छ रसुवामा त्यस्तो के छ जुन प्रदेश नम्बर 3 का लागि समृद्ध बनाउन सक्ने रसुवा?
रसुवाको सन्दर्भमा भन्ने हो भने तपाईँ रसुवामा हामीसँग पर्यटनको हिसाबले लाङठाङ हिमाल छ एउटा, अर्को गणेश हिमाल पनि रसुवासँग जोडेको धादिङमा जोडेको सिमानामा गणेश हिमाल छ। अर्को तपाईँको यता गोसाइकुण्डा पनि तीर्थस्थल मुख्य तपाईँको पर्यटनको चाहिँ गन्तव्य गोसाइकुण्डा पनि छ। अनि अर्को पार्वती कुण्ड पनि त्यहीँ छ पर्यटनको हिसाबले। अनि तामाङ हेरिटेज भयो। त्यसले गर्दाखेरि यो पर्यटनको हिसाबले धेरै सम्भावना भएको ठाउँ रसुवा। अनि अर्को कुरा तपाईँको संसारमा नपाउने दुर्लभ चिजहरूको चाहिँ पनि त्यहाँ दुर्लभ वस्तुहरू पनि त्यहाँ पाइन्छ। जस्तै रेड पान्डा यहाँले सुन्नुभएको होला, रेड पान्डा पनि त्यहीँ पाइन्छ। विश्वको कुनै पनि ठाउँमा पाउँदैन, रसुवाको पोलाङपाटी भन्ने ठाउँमा रेड पान्डा पाइन्छ।
रेड पान्डा पाउँछ त्यहाँ है।
अनि त्यसले गर्दाखेरि हामीले यो प्रदेश सरकारको लोगोमा पनि हामीले रेड पान्डालाई चाहिँ पास पनि गरेका छौँ, त्यो पनि राखेको छ। किनभने त्यो प्रदेश सरकारको चाहिँ लोगोमा रेड पान्डा हामीले राख्नलाई किन चाहिँ हामीले चाहिँ जोड गऱ्यौँ त भन्दाखेरि नेपालको विकास नै पर्यटनले चाहिँ, नेपालको अर्थतन्त्र नै पर्यटनले धान्न सक्छ भन्ने हाम्रो बुझाइ ठम्मै हो। त्यसले गर्दाखेरि पनि हामीले रेड पान्डा त्यसरी राखेको कारण त्यो हो। त्यसले गर्दाखेरि रसुवाको एउटा ठुलो सम्भावना भनेको पर्यटन। पर्यटनमा मैले अघि भने तपाईँको भौतिक विकासहरू अलिकति बाटोघाटोदेखि लिएर चाहिँ मान्छेलाई बस्ने खाने ठाउँको चाहिँ व्यवस्था गरे मात्रै पनि पर्यटन बढ्छ र सुरक्षाको कुराहरू आउँछ। सुरक्षित अब जस्तै पहिला त राजनीतिक द्वन्द्व थियो, अहिले राजनीतिक द्वन्द्व अन्त भइसकेको अवस्था हो। नेपालमा शान्ति सुरक्षाको कुरा भन्ने हो भने शान्तिको पनि चाहिँ तपाईँको चाहिँ सुव्यवस्था भइसकेको अवस्था हो अहिले। त्यसले गर्दाखेरि हामीले पर्यटनलाई जोड दियो भने रसुवा एउटा पर्यटनको चाहिँ मुख्य हब बन्न सक्छ भन्ने त्यसको एउटा ठुलो सम्भावना छ।
अनि यस्तो
दोस्रो सम्भावना रसुवाको के छ भने तपाईँले सुन्नु पनि भएको होला, चिलिमे जलविद्युत आयोजना नेपालीकै लगानीमा नेपाल चाहिँ नेपालीकै चाहिँ टेक्निकल उसमा चाहिँ सपोर्टमा चाहिँ बनेको हाइड्रो पावर भनेको रसुवामा बनेको सबभन्दा पहिला, त्यो ऐतिहासिक पनि हो किनभने सबभन्दा पहिला नेपालीकै लगानीमा नेपालीकै टेक्निकल सपोर्टमा बनेको hydro power Chilime hydro power. Chilime hydro पावरले अहिले साङजेन भनेर 55 मेगावाटको एउटा बन्दैछ, त्यो पनि अपरेसनमा आउने बेला भइसक्यो। अर्को 110 रसुवागढी बन्दैछ, त्यो पनि अपरेसनमा आउने बेला भइसकेको छ। अर्को मैलुङ छ, अप्पर मैलुङ भन्ने चाहिँ तपाईँको 6 मेगावाटको, त्यो पनि अपरेसनमा आउनेवाला छ। भनेको तत्काल अहिले तुरुन्तै त लगभग 200 मेगावाट अपरेसनमा आउनेवाला छ। र एउटा एनइएले पनि बनाउँदैछ तपाईँको तल त्रिशुली 3A भन्ने बनाउँदैछ, 3B बनाउँदैछ, त्योभन्दा माथि अप्पर त्रिशुली बनाउँदैछ। त्यसले गर्दाखेरि प्रदेश सरकारले चाहिँ के त भन्दाखेरि रसुवालाई हाइड्रो पावरको हब र यसलाई चाहिँ प्राथमिकताका साथ रसुवाबाट चाहिँ उत्पादन हुनुपर्छ भन्ने कुराको राख्यो भने त्यसले नै के गर्छ भने तपाईँको देशको चाहिँ लोड सेडिङलाई चाहिँ मुक्त गर्ने मात्रै भएन, देशको चाहिँ एउटा चाहिँ अर्थतन्त्रको चाहिँ विकास गर्ने चाहिँ बाटो पनि हाइड्रो पावरबाट हुन्छ। र त्यो रसुवाको विकास र रसुवाको जनताको विकास पनि त्योसँग जोडेको छ।
जस्तो चीनसँगको सिमाना र त्यतातिरबाट आउने रेलको जुन योजना छ त्यो रसुवा जिल्लासँग के सम्बन्ध राख्छ यसले?
त्यो मैले यो पहिला हाइड्रो पावरको कुरा सिद्ध्याएँ। अनि र हाइड्रो पावरमा चाहिँ के छ भने तपाईँको यो त्यसपछि आउँछु म तपाईँको कुरामा। अनि हाइड्रो पावरमा हामीले त्यो चिलिमे जलविद्युत आयोजना चाहिँ बन्दै गर्दाखेरि हामीले 10% चाहिँ हामी चाहिँ यो स्थानीयवासीहरूले पनि चाहिँ लगानी गर्नुपर्छ भन्ने कुराहरू राखेको हुनाले अहिले सबै हाइड्रो पावरमा हामी 10% हामी रसुवावासीहरूको पनि लगानी छ रसुवामा बन्ने कुराको। त्यसले के गर्छ त भन्दाखेरि रसुवामा बनेको सबै हाइड्रो पावरहरूमा हामी रसुवावासीहरू पनि 10% लगानी हुन्छ। लगानी हुनु भनेको 10% रिटर्न पनि रसुवाले पाउनु हो। त्यसले गर्दाखेरि पनि त्यो ठाउँको चाहिँ हाइड्रो पावरले त्यो ठाउँको चाहिँ बासिन्दाहरूलाई, त्यो ठाउँको चाहिँ बसोबास गर्ने जनताहरूको चाहिँ आर्थिक आय बढ्छ। आर्थिक आय बढ्नु भनेको पैसा उसले चाहिँ पर क्यापिटा इन्कम बढ्नु भनेको उसको सबै कुराको चाहिँ विकास हुनु हो। किनभने उसको शिक्षामा उसले राम्रो शिक्षा दिनु, छोराछोरीले राम्रो शिक्षा दिन पाउने भयो, उसले पाउने स्वास्थ्य उपचार राम्रो पाउने भयो, अनि अर्को सबै कुराको सुविधा उसले राम्रोसँग पाउने भएको हुनाले रसुवाको विकासमा चाहिँ एक नम्बर हाइड्रो पावरको चाहिँ सम्बन्ध छ। अब तपाईँले गर्नुभएको क्वेसनको दोस्रो क्वेसनमा म आएँ। चिनको जुन तपाईँको नाकाको विषय कुरा गर्नुभयो, किनभने नेपाल चाहिँ कस्तो अवस्थामा अवस्थित छ भने दुईवटा ठुला ठुला चाहिँ विकसित देशहरू, ठुला राष्ट्रहरूको बिचमा हामी छौँ।
देशहरूको बिचमा छ।
र चिनको नाका सबैभन्दा ठुलो नाका भनेको अहिले केरुङ भनेर स्थापित भएको छ।
केरुङ।
पहिला यता सिन्धुपाल्चोकको चाहिँ खासा थियो, त्यो खासा चाहिँ के त भन्दाखेरि भूकम्पले गर्दाखेरि अलिकति ठाउँ पनि अलिकति सङ्कुचित भएको हुनाले त्यसलाई चाहिँ अहिले रसुवाको केरुङ भन्ने ठाउँ चाहिँ तपाईँ पुग्नु भएको छैन होला, म त धेरैचोटि पुगेको, म त त्यही ठाउँमा हुर्किया मान्छे। त्यो केरुङ भन्ने ठाउँ चाहिँ यत्रो ठुलो ठुलो फाँट छ कि त्यहाँ हजारौँ लाखौँ गाडी आयो भने त्यो चाहिँ राख्न सक्ने र त्यहाँ ठुलो त्यो फाँट छ, त्यो चाहिँ अलिकति व्यवस्थित सहर बन्न सक्ने चाहिँ तिब्बतको भूभाग त्यो चाहिँ व्यवस्थित सहर बन्न ठान्ने एउटा चाहिँ ठाउँ भएको हुनाले केरुङ नाका चाहिँ मेरो विचारमा नेपालको चाइनासँगको सबभन्दा ठुलो नाकाको रूपमा स्थापित हुनेवाला छ।
त्यो फाँट छ, त्यो ठुलो।
अब त्यो स्थापित हुनेवाला छ, उसको नाका त स्थापित हुनेवाला छ। अब त्यसलाई हामी त्यो चाहिँ नाकाको रूपमा स्थापित गर्ने अनि चाइनाको सामान किन्ने खाने किन्ने खानेले मात्रै त नेपालको विकास हुँदैन, होइन?
हुँदैन।
त्यो त झन् के त भन्दाखेरि हामीलाई त व्यापारिक घाटा आउँछ।
हो।
तर हामीले त्यो चाइनामा हामी सामान के पठाउन सक्छौँ त, त्योतर्फ हामीले सोच्नुपर्ने जरुरी छ। आज रेल मार्ग जोड्दैमा हाम्रो विकास भइहाल्छ अनि त्यो नाका ठुलो बन्दैमा हाम्रो विकास भइहाल्छ होइन, हाम्रो
हामीले उताबाट सामान ल्याउँछौँ र हामीले पनि यताबाट पठाउन पर्यो, त्यो सक्नु पर्यो।
सक्नु पऱ्यो, त्यो क्यापेसिटी राख्नु पऱ्यो। त्यो क्यापेसिटी राख्नको लागि त हामीले के गर्नुपर्छ त भन्दाखेरि मैले अघि सुरुमा पनि भनेको थिएँ, नेपालमा तपाईँको औद्योगिक विकासको आवश्यकता छ। अघि तपाईँलाई म हाइड्रो पावरमा पनि जोडेँ। हाइड्रो पावर बन्दै गर्दाखेरि औद्योगिक विकास भएन भने हाइड्रो पावरको काम छैन।
छैन,
हाइड्रो पावरै पावर, हाइड्रो पावरै हाइड्रो पावर बनाइदिएर अब धेरै हाम्रा चाहिँ पहिलाका नेताहरूले खपत हुनु पऱ्यो, खपत हुनु पर्यो, खपत हुनु पऱ्यो।
तर उद्योग छैन भने, त्यो उत्पादन भएको बिजुलीको खपत हुने ठाउँ भएन भने
अब पहिला पहिला नेपालका चाहिँ अब ठुल्ठुला प्रधानमन्त्री बन्नेहरू सबैहरूले चाहिँ के भन्ने त भन्दाखेरि हामीसँग 40,000 मेगावाट चाहिँ हाइड्रो पावर छ, यसपालि यो वर्षमा 10,000 मेगावाट हामी उत्पादन गर्छौँ अनि त्यसपछि नेपालको विकास त्यत्तिकै भइहाल्छ। त्यो होइन। 10,000 मेगावाट तपाईँले यो वर्षमा ल्याउनु भयो भने, यही वर्षमा तपाईँ 10,000 मेगावाट उत्पादन गर्नुभयो भने नेपालमा कहाँ खपत हुन्छ 10,000 मेगावाट? ढुङ्गा पकाएर खानु त भएन, ढुङ्गा त पगालेर खानु त त्यो फाइदा छैन। तर त्यो 10,000 मेगावाट उत्पादन गर्दै गर्दाखेरि हामी त्यसलाई कहाँ खपत गर्ने कुरा त गर्नु पर्यो। इन्डियाले पनि किन्नेवाला छैन, चाइनाले पनि किन्नेवाला त छैन। क्या हामीले उत्पादन गर्दाखेरि लागत हाम्रो बढी हुन्छ अनि सस्तोमा त बेच्न सक्दैन हामीले। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो सँगसँगै औद्योगिक विकास गरे मात्रै तपाईँको यो केरुङ नाकाले पनि मायने राख्छ। अनि इन्डियाको चाहिँ तपाईँको यो वीरगन्ज नाका होला अथवा ठोरी होला अथवा यता सुनौली बोर्डर होला, कुन होला, त्यसले पनि अर्थ राख्छ।
अन्य नाकाहरू त्यसै बुस्ट हुन्छन्, एक्टिभ हुन्छन्, होइन?
एकदम हुन्छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो नाकाको फाइदा हामीले उठाउनुपर्छ। हाम्रो दृष्टिकोण, मेरो दृष्टिकोणमा त के हो भने त्यो नाकाको फाइदा चाहिँ कसरी उठाउन सकिन्छ भने त्यो नाकाको फाइदा उठाउनलाई हामीले रसुवा मात्रै होइन चितवनलाई जोड्नुपर्छ।
रसुवा चितवन।
चितवन र रसुवाको चाहिँ सम्बन्ध राम्रो भए मात्रै त्यसको फाइदा उठाउन सकिन्छ। किनभने त भन्दाखेरि मैले नेपालको मैले अस्ति एउटा चाहिँ अर्को एउटा कार्यक्रममा पनि भनेको थिएँ, नेपालको सबैभन्दा राम्रो, सबैभन्दा उच्च, सबैभन्दा चाहिँ उच्चतम फाइदा दिन सक्ने चाहिँ भूभाग हो भने त्यो चितवन मात्रै हो। चितवनभन्दा विकल्प अर्को छैन। किन मैले त्यसो भन्दैछु त भन्दाखेरि यहाँ यो ठाउँमा तपाईँलाई थाहा छ चितवन राष्ट्रिय निकुञ्ज यहाँ छ। चितवन राष्ट्रिय निकुञ्जको चाहिँ वरिपरि चितवन राष्ट्रिय निकुञ्ज, बिचमा तपाईँको पब्लिकको जग्गा छ।
पब्लिकको जग्गा छ।
पब्लिकको जग्गा यति राम्रो जग्गा छ, यहाँ डुबान कहिले पनि हुँदैन। यहाँ तपाईँको म चाहिँ काठमाडौँ जाँदाखेरि पनि कहिलेकाहीँ मलाई चितवन आउन किन मन लागिरहेछ भने यो ठाउँमा त यस्तो हरियाली, चारैतिर हरियाली भएको, अनि यो चाहिँ तराई पनि होइन, अनि यो चाहिँ पहाड पनि होइन, कति रमाइलो ठाउँ छ।
होइन।
अब यसको फाइदा हामीले लिनुपर्छ। यो हामीलाई तपाईँको प्राकृतिक सौन्दर्यता पनि यो ठाउँमा छँदैछ। अर्को कुरा यो ठाउँमा विकास गर्नलाई सजिलो छ। किन सजिलो छ भने समतल फाँट छ। आज तपाईँको रसुवामा बाटो खन्नलाई चाहिँ एउटा तपाईँको 10 किलोमिटर बाटो खन्न रसुवामा 10 करोड लाग्छ भने, 10 किलोमिटर बाटो खन्न 10 करोड लाग्छ भने चितवनमा 10 किलोमिटर चाहिँ बाटो बनाउनलाई 10 लाख पनि लाग्दैन। त्यसले गर्दा त यहाँ त सजिलो छ नि। यहाँ तपाईँको मार्केट डेभलप गर्न सजिलो छ। अनि रसुवामा तपाईँको नाका खोल्दैछ। के को नाका? केरुङ नाका।
भनेपछि चितवन र रसुवा बीचको सम्बन्ध राखेर त्यो केरुङ नाकाबाट आएका चिजहरूको फाइदा लिन सकिने,
त्यहाँबाट फाइदा लिनुपर्छ। त्यो नेपालीले रसुवाको फाइदा चाहिँ चितवनले, चितवनको चाहिँ फाइदा रसुवाले मात्रै होइन कि यो दुईटाको समन्वय गरेर यो ठाउँको चाहिँ एउटा चाहिँ विकास गरेर यो चितवनलाई विकास गरे मात्रै रसुवाले पनि अधिकभन्दा अधिक फाइदा लिन सकिन्छ।
त्यो एउटा सम्भावना चाहिँ भयो, फाइदा लिन सक्छ।
कसरी त भन्दाखेरि तपाईँको यो चितवन त अहिले भर्खरै अब चर्चामा आएको ठोरी नाका पनि तपाईँले सुन्नुभएको छ, ठोरी नाका पनि खुल्नेवाला छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ। यहाँबाट चाहिँ सरकारले के गर्नु पर्यो भने यो भरतपुरबाट सिधा ठोरीलाई चाहिँ जोड्ने चाहिँ एउटा तत्काल बनाउनु पर्यो एउटा कुरा। अर्को कुरा के त भन्दाखेरि चितवनलाई तपाईँको सहरी विकास गर्नुपर्छ। चितवनलाई अब चाहिँ धेरै चाहिँ सरकारमा बस्ने साथीहरूले भन्नुभयो होला यहाँ कृषिको चाहिँ अति उपयुक्त छ भनेर भन्नुभयो होला, तर यो ठाउँमा कृषिभन्दा पनि सहरको चाहिँ आवश्यकता मैले देखाएको छु। यहाँ सहर विकास गर्नलाई सजिलो पनि छ। यहाँ किन सजिलो छ भने मैले तपाईँलाई अघि नै भने, किन सजिलो छ भने यहाँ समथर भूभाग भएको हुनाले, पानी डुबान नपर्ने ठाउँ भएको हुनाले यहाँ सजिलो पनि छ। र यहाँ किन मैले चाहिँ फोकस गर्दैछु त भन्दाखेरि केरुङ नाकाबाट चितवन आउनलाई जम्मा 3 घन्टाको बाटो हो।
3 घन्टाको बाटो।
बाटो अहिले विस्तार हुँदैछ, बाटो लगभग अब यो चाहिँ 1-2 वर्षमा सबै कम्प्लिट हुन्छ, पिच भएर कम्प्लिट भइसकेपछि त्यहाँबाट रसुवाको नाकाबाट चितवन आउन 3 घन्टाको बाटो। अनि चितवन के हुनसक्छ त भन्दा बिहारको लोकल मार्केट हुनसक्छ।
मिड पोइन्टमा चितवन रहनुभयो।
हामी ट्रान्जिट मात्रै गरेर हामी पैसा कमाउनुपर्छ। ट्रान्जिट मात्रै गरेर इन्डियाको पैसा पनि नेपालले ल्याउनुपर्छ, त्यो पनि 3 नम्बर प्रदेशले ल्याउनुपर्छ, अनि चाइनाको पैसा पनि 3 नम्बर प्रदेशमा ल्याउनुपर्छ। त्यसले मात्रै हाम्रो विकास गर्छ। हामी तपाईँको काठमाडौँको पैसा चाहिँ चितवन, चितवनको पैसा चाहिँ काठमाडौँ गरेर मात्रै विकास हुँदैन। त्यो चाहिँ किनभने अर्थतन्त्र एउटा स्थिर भइरहेको छ। अर्थतन्त्र बढाउनलाई के गर्नु पर्यो भने वैदेशिक मुद्राको आर्जन गर्नु पर्यो। वैदेशिक मुद्रा सजिलोसँग आर्जन गर्ने ठाउँ चाहिँ यो छ। मैले किन भन्दैछु त भन्दाखेरि चाइना तपाईँलाई थाहा होला, चाइनिज सामान इन्डियामा डाइरेक्ट जाँदैन, डाइरेक्ट इम्पोर्ट हुँदैन। इन्डियामा चाहिँ चाइनिजको सामान तपाईँको डाइरेक्ट इम्पोर्ट हुँदैन र इन्डियाको सामान चाइनामा पनि हुँदैन। त्यसको फाइदा त हामीले उठाउनु पऱ्यो नि। त्यसको फाइदा किन उठाउनु त खुल्ला बोर्डरको चाहिँ फाइदा त हामीले उठाउनु पऱ्यो नि। अनि हामी भनिराख्ने हाम्रो फाइदा सबै अरूले लुट्यो अरूले लुट्यो भनिराख्ने, त्यो फाइदा उनीहरूसँग भएको चिजको फाइदा लुट्न त हामीलाई चाहिँ रोक त गरेको छैन नि। अब के गर्नु पऱ्यो त भन्दा चितवनमा तपाईँको चाइनिज बजार एकातिर बनाउनु पऱ्यो, चाइनिज बजार भनेर चाहिँ एकातिर बनाउनु पऱ्यो, त्यो चाहिँ बोर्डर छेउतिर बनाउनु पऱ्यो होइन, बोर्डर नजिक नजिक बनाउनु पऱ्यो।
पर्यो।
अनि इन्डियन बजार भनेर अलि यतातिर के यो भरतपुरको साइडतिर इन्डियन बजार भनेर यतातिर बनाउनु पऱ्यो। अनि यहाँ हेर्नुहोस् तपाईँको चाइनाको यति धेरै पर्यटन तपाईँको चाहिँ इन्डियाको सामान किन्न यहाँ चितवन आउने भयो, अर्को पर्यटनको विकास भयो होइन।
अनि व्यापारिक विकास पनि भयो।
अनि अर्को तपाईँको उतापट्टि के अरे चाइना बजार भनेर त्यो इन्डियाको बोर्डर साइडतिर बनाउनुहोस्, अनि त्यहाँबाट तपाईँको इन्डियाको मान्छे चाहिँ भयो भने दुईवटा फाइदा हो नि त्यहाँ, पर्यटनको एउटा विकास भयो।
इन्डियाको मान्छे पनि चिनको सामानहरू हेर्न आउने भयो।
त्यो मान्छे आएपछि जस्तै भनौँ मानौँ न बिहारमा त करोडौँ मान्छे छन् नि, बिहारमा करोडौँ मान्छे छ, चाइनिज सामान धेरै सस्तो छ। अब बिहारमा साँच्ची हेर्ने हो भने इन्डिया चाहिँ ठुलो चाहिँ राष्ट्र भइसक्यो, धनी भइसक्यो भने त बिहारको जनतालाई हेर्ने हो भने त, बिहारको जनता हेर्ने हो भने चाइनिज सामान किन्न मात्रै उनीहरू सक्ने सक्षमको मान्छे छ बिहारमा। इन्डियाको सामान महँगो सामान किनेर चाहिँ उनीहरूले चाहिँ कन्ज्युम गर्न सक्ने चाहिँ क्षमताको बिहारमा मान्छे छैन, धेरै मान्छे छैन।
हस्, एकदमै एकदमै सम्भावना र एकदमै समृद्धिका लागि बहसमा तपाईँले यो धेरै योजनाहरू आज पेश गरिदिनु भयो, रसुवा चितवनलाई जोडेर पनि र अन्य क्षेत्रलाई जोडेर पनि।
त्यस
अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ, अन्त्यतिर, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा म के भन्छु भने प्रदेश सरकारलाई म एउटा सूचना दिन चाहन्छु। उहाँसँग त्यस्तो प्लानिङ छैन भने हामी प्रतिपक्षमा बसेको मान्छेहरूसँग पनि यस्तो प्लानिङहरू हुनसक्छ र यो कुराहरूलाई चाहिँ सहजता तरिकाले उहाँहरूले स्वीकार गरेर लिएर प्रतिपक्षलाई पनि सँगसँगै हिँडाएर, सरकार त हुन त अब जसले जित्यो त्यसले सरकार चलाउने हो, तर आजसम्म पनि तपाईँको चाहिँ निर्वाचन भइसकेको आजसम्म पनि त्यत्रो चाहिँ महिनौ बितिसक्यो, तर एउटा चाहिँ कार्यक्रम र नीतिहरू उहाँहरूले ल्याउन सक्नु भएको छैन। अहिले नीति र कार्यक्रमको चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म अत्तोपत्तो छैन। मैले अस्ति अर्थमन्त्रीसँग पनि कुरा गर्दाखेरि यसपालि बजेटै ल्याउन सक्ला जस्तो छैन भने किनभने त हामीसँग चाहिँ
नीति कार्यक्रम भएन।
होइन, हामीसँग चाहिँ बजेटै छैन भन्नुभयो क्या। बजेट भने मैले उहाँलाई के भने त बजेट भनेको त तपाईँसँग चाहिँ सञ्चित कोष मात्रै चाहिने होइन नि। बजेट भनेको त तपाईँले आर्जन गर्नु, यहाँबाट म आर्जन गर्छु, यहाँ लगेर खर्च गर्छु भन्नुभयो नि। जस्तै मैले अहिले यो अघि तपाईँलाई मैले भने नि, धेरै कुराहरू पब्लिकको पैसाले गर्न सकिन्छ क्या। हामी भ्याट किन लिँदैछौँ होइन, भ्याटबाट पनि त धेरै पैसा आर्जन गरेर हुन्छ। अब गाडीको रोड ट्याक्स भनेको छ, रोड ट्याक्सबाट पनि धेरै पैसा आर्जन गरेर हुन्छ। तिनीहरू त हाम्रो सरकारको आम्दानी हो नि। त्यो सरकारको आम्दानीले त मैले सजिलो कुरो बताइदिएको छु नि, चितवनको सहरी विकास गरिदियो, एकातिर इन्डियन बजार बनाइदियो, एकातिर चाहिँ चाइनिज बजार बनाइदियो, यो दुईवटा ठुलो बजार बनाइदियो भने यहाँ चाहिँ सबै फेरि त्यति मात्रै भनेर भएर पुग्दैन। यो ठाउँमा तपाईँको ठुला ठुला हस्पिटल खोल्नुपर्छ, यो ठाउँमा तपाईँको ठुला ठुला चाहिँ कलेजहरू खोल्नुपर्छ, हरेक किसिमको सुविधाहरू यहाँ चाहिँ तपाईँको चाहिँ स्थापित गर्नुपर्छ। मैले अघि भने सरकारलाई धेरै पैसा चाहिँदैन, यो भौतिक पूर्वाधार तयार गर्नलाई सरकारलाई धेरै पैसा चाहिँदैन भन्ने उदाहरण मैले तपाईँलाई पहिल्यै दिइसकेँ। त्यसले गर्दाखेरि सरकारले अन्त काहीँ नहेरिकन यसलाई विकास गर्ने, तपाईँको चाहिँ रसुवाको चाहिँ केरुङ नाकालाई विकास गर्ने र यो दुईवटा विकास गरे मात्रै तपाईँको चाहिँ विकासको छिट्टो सम्भावना छ। त्यसले गर्दाखेरि तपाईँको व्यापारिक घाटा पनि त्यो यसबाट चाहिँ घट्ने भयो, तपाईँको विदेशी मुद्राको आर्जन यहाँ हुने भयो, तपाईँको पर्यटनको चाहिँ सुरुवात पनि यहीँबाट हुने। पर्यटन तपाईँको यहाँ चाहिँ अझ मैले त अब यो त बुटवलमा तपाईँको चाहिँ यो अर्को के अरे इन्टरनेसनल एयरपोर्ट बन्दैछ, अझ मैले भन्ने हो भने चितवन बन्नुपर्ने हो, तर त्यहाँ बन्दाखेरि पनि केही गाह्रो छैन, किनभने बुटवल चितवन त्यो नजिकै भएको हुनाले त्यति त्यसले चाहिँ त्यति असर नपार्ला।
त्यो पनि जोडिन्छ,
अब त्यहाँ बनिसकेका कुरालाई अब त्यहाँ बन्न नहुने यहाँ बन्नुपर्ने भन्ने कुरा होइन।
हस् प्रभातजी, अब हामी अत्यन्तै कार्यक्रमलाई छोट्याउँदैछौँ। आजको यो कार्यक्रममा व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै आभार व्यक्त गर्छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद। मेरा चाहिँ दुईवटा कुराहरू सरकारलाई समेत मैले सन्देश दिन पाएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सरकारलाई चाहिँ यो मैले तपाईँको टेलिभिजन मार्फत नै के भने त भन्दाखेरि यो चितवनलाई चाहिँ यो मैले भनेको किसिमको चाहिँ एउटा चाहिँ कन्सेप्ट बनाएर चाहिँ उहाँले बनाउनु भयो भने यो सम्भावना छ। यो सम्भावनाले प्रदेश नम्बर 3 को मात्रै होइन, सिङ्गो नेपालको चाहिँ यसमा चाहिँ भविष्य जोडेको हुनाले सरकारलाई यहीँबाट पनि म निवेदन के गर्न चाहन्छु भने यसलाई चाहिँ मुख्य ध्यान दिएर चाहिँ उहाँहरूले चाहिँ यो कार्य चाहिँ कार्यान्वयन गरिदिनु भएमा र यो सबै चाहिँ जनताहरूले मैले त्यो भन्दै गर्दा यो सबै जनताहरूले पनि यहाँ चाहिँ मुद्रा आर्जनको कुरा मात्रै होइन, यहाँ रोजगारी स्वरोजगार पाउने चाहिँ अवस्था देखिएको हुनाले यो कुरालाई चाहिँ सरकारलाई यही तपाईँको टेलिभिजन मार्फत पनि निवेदन गर्दै र सम्पूर्ण यो चाहिँ टेलिभिजन हेरिराख्नुभएको दर्शकहरूलाई पनि मेरो तर्फबाट यो 75 सालको शुभकामना राख्दै म चाहिँ मेरो आफ्नो भनाइ अब यहीँ सिद्ध्याउँछु।
उहाँ हुनुहुन्थ्यो प्रभात तामाङ। आज हामीसँग यो कालिका बहसमा समृद्धि र सम्भावनाको खोजी निरन्तर बहस कालिका बहसमा कुराकानी गर्दै कार्यक्रमबाट अब छुटिनुपर्ने बेला भएको छ। हामी निरन्तर यो समृद्धि र सम्भावनाको खोजीको निरन्तर बहस कालिका बहस जारी छ। कार्यक्रमबाट म विजयराज बिदा भएँ, नमस्कार।
प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस।